तर I'm missing someone here. I'm seriously missing. युवा तथा खेलकुद मन्त्री, उहाँको आत्मा यतैतिर होला, हामी सँगसँगै छ। उहाँ दुईजनै ताइक्वान्डो प्लेयर। म कहिलेकाहीँ सोध्छु, हाम्रो घरको जस्तो झगडा हुन्छ हुँदैन तपाईँहरू घरमा? हाम्रो त तँलाई तिमी यस्तो, तिमी यस्तो हुन्छ। दाइ भाउजू घरमा त्यस्तो हुँदैन होला। दाइ पुरा फ्लाइङ किकमा उडिरहेको, भाउजू पुरा ब्लक गरिदिरहेको। छोराहरूलाई सोद्धाखेरि पनि खै त मम्मी बुवा खै त माथि रिङमा हुनुहुन्छ। अनि के छ त स्कोर भनेको सेमी फाइनल त बाबाले जित्नुभयो, फाइनल त पर्स्यो र मम्मीले नै जित्यो। कत्रो हाइट हो तपाईँको? यत्रो हाइट भएको छोरी मान्छे घरमा भएपछि धेरै कुरामा ढुक्क, जस्तो बत्ती चेन्ज गर्नु पर्यो, कोही चाहिँदैन। सरस्वती आए, सरस्वतीजी यो पनि काम गर्दैन जस्तो लाग्छ मलाई। हामीलाई चाहिँ बाटोमा भेट्ने बित्तिकै क्या कहिले यसो एउटा जाओस् न, एउटा सन्दीपजी एउटा जाओस् न, त्यही दिपक दाईलाई भनेर देखाऊ त एकचोटि, सक्छौ भने ल देखाऊ, ल भाउजूलाई पनि भनेर देखाऊ त एकचोटि। मेरो नाम सन्दीप छेत्री हो, सदस्य सचिव सर आउनुभएको छ, धन्न आइदिनु भयो, ढिलै भए पनि सिङ्गम स्टाइलमा आउनुभयो ढाक लगाएर। तर I'm missing someone here. I'm seriously missing. युवा तथा खेलकुद मन्त्री, उहाँको आत्मा यतैतिर होला, हामी सँगसँगै छ। उहाँ सायद अति व्यस्त भएर खेलाडीहरूको यो उत्कृष्ट खेलाडीहरू सम्मान हुने कार्यक्रममा उपस्थित हुन पाउनु भएन, तर म उहाँको आत्मा साथ हामीसँग छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँलाई सम्झेर एकचोटि एक मिनट ताली बजाउँ।
म उदाहरण राख्छु क्या।
बजाउँ, जस जसले बजाउँदैन त्यसको विद्या नष्ट हुन सक्छ। दाइ तपाईँले पनि बजाउनुपर्छ, तपाईँले मनमा नै हो। मलाई योगेश्वर दाई साह्रै मनपर्छ। दाइ I seriously love you दाइ। योगेश्वर अमात्य दाइले आएर भनिदिनु भयो मेरो घाँटी अलिकति खराब छ, म गाना बिचमा छोडेर पनि जान सक्छु, विचार पुऱ्याउनु होला। मलाई पनि त्यस्तै त्यस्तै फिल भइरहेछ आज, घाँटी अलिअलि खराब छ, खासै नहसाउन सक्छु, तपाईँहरू आफै गइदिनु होला। गायकहरूलाई कस्तो रमाइलो कि गाना गायो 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 गायो, बिचमा गाउन मन लागेन माइक तेर्साइदियो भनेको, बाँकी तपाईँको बाटो है। हामीलाई पनि त्यस्तो हुँदैन, पुरै गाउनुपर्छ। योगी दाईको लागि जोरदार ताली। तर दाई I'm very much upset seriously. पहिला त म तपाईँसम्म आउनुभन्दा अगाडि सञ्जीव दाई कहाँ हुनुहुन्छ मेरो दाइ? पछाडि हुनुहुन्छ। दाई किन पछाडि तपाईँ खाजा खाँदै हुनुहुन्छ जस्तो समोसा। सञ्जीव दाई चाहिँ यो खेलकै निम्ति जन्मेको मान्छे हो। उहाँलाई यो खेलमा के भइरहेछ, कसो भइरहेछ, कसले के गरेछ, कति अवार्ड पायो, कहाँ भयो, सबै थाहा हुन्छ। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् एकचोटि। अब म योगेश्वर दाईतिर जान्छु। योगेश्वर दाई, I'm very upset. किन भन्दाखेरि जसरी तपाईँले बक्सिङमा चाहिँ कोच गर्ने हाम्रो आदरणीय गुरुलाई सम्मान गर्नुभयो, तपाईँले मेरो घरमा पनि सम्मान गर्नुपर्ने, मेरो श्रीमतीलाई। उहाँले पनि मलाई दिइरहेको हुन्छ। त्यो हिसाबले 70,000 मेरो घरमा पुर्याइदिनु होला। एकदम उत्कृष्ट कोच मेरो घरमा। प्लिज दाइ आउनुहोस् तपाईँ, शनिबारको दिन मलाई पुरा ट्रेनिङ हुन्छ। मलाई चाहिँ हामी चाहिँ खासमा यो सिनेमा, फिल्म, टेलिभिजनसँग रिलेटेड मान्छे भयौँ।
हजुर
हाम्रो करियरमा चाहिँ हामीले गरिरहेको चिजहरू एडिट हुन्छ।
हजुर, को?
हामीले राम्रो गरेको चिज मात्रै देखाउँछौँ, नराम्रो गरेको चिज देखाउँदैनौँ।
हजुर, को हजुर?
तर खेलाडीहरूको जीवनमा, खेल जीवनमा चाहिँ एडिट भन्ने शब्द हुँदैन।
ल दिदी, म हजुरलाई 1 घन्टा 2 घन्टापछि फोन गर्छु है, म एउटा कार्यक्रममा भएँ।
If you play, you win, if you don't, you lose. So you people are real hero.
हुन्छ, हजुर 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 हजुर।
र मलाई कहिलेकाहीँ चाहिँ एकदम खुसी लाग्छ कि म खेलाडी भइनँ वा योगेश्वर दाई जस्तो बक्सिङ प्लेयर भइनँ।
अहिले म हास्य कलाकार भएकै ठिक छ, मलाई एकदम आनन्द लाग्छ। कमसेकम घरमा ठिक केटो जान्छ, अलिअलि हाँसाउँछ, पैसा लिएर आउँछ। बक्सिङ प्लेयर भइदियो भए आउनु त आउँछ, के भाँचेर आउने हो, के सुन्नाएर आउने हो, कति दिन सुत्ने हो। दीपक विष्णु दाईलाई त्यस्तै अप्ठ्यारो छ। कहाँ हुनुहुन्छ दाई? दाई पनि पछाडि। दीपक दाई र आयशा भाउजूलाई चाहिँ म यहीँबाट फेरि एकचोटि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। एकचोटि कहाँ हुनुहुन्छ? गजबको जोडी, यो जोडी भगवान्ले गजबसँग मिलाएको हो तपाईँहरूको, कसम भनेको एकदमै राम्रो जोडी, दुईजनै ताइक्वान्डो प्लेयर। म कहिलेकाहीँ सोध्छु हाम्रो घरको जस्तो झगडा हुन्छ कि हुँदैन तपाईँहरू घरमा? हाम्रो त तँलाई तिमी यस्तो, तिमी यस्तो हुन्छ। दाइ भाउजू घरमा त्यस्तो हुँदैन होला। दाइ पुरा फ्लाइङ किकमा उडिरहेको, भाउजू पुरा ब्लक गरिदिरहेको। छोराहरूलाई सोद्धाखेरि पनि खै त मम्मी बुवा खै त माथि रिङमा हुनुहुन्छ। अनि के छ त स्कोर भनेको सेमी फाइनल त बाबाले जित्नुभयो, फाइनल त फर्स्यो र मम्मीले नै जित्यो। दुईटा स्वर्ण पदक पाउनुभयो, दुईटा छोरा पनि छ उहाँको। मैले साँच्चीकै फोन गरेर भनेको चारवटा छोरा पाउनु पर्दैन, छोराको हिसाबले अवार्ड पाउने मान्छेले त चारवटा छोरा पाएको भए हुन्थ्यो। खैर यो म पनि सरले अघि मलाई भन्नुभयो, रमेश सिलवाल सर चाहिँ मेरो फेरि मेरो बोस पनि हो, खेलकुदको अर्कै तरिकाले मेरो अर्कै तरिकाले होइन सर। म चाहिँ सरको कलेजमा पढाउँथेँ, त्यसपछि सरलाई लाग्यो विद्यार्थीको भविष्य हरियालो छ, सरले थाहै नपाइकन मलाई निकालिदिनु भयो, यो मोरोले पढाएको त्यति कस्तो होला भनेर। त्यसपछि म अहिले यस्तै व्यवसाय चलाइरहेको छु। रमेश सरले गर्दा नै म हास्य कलाकार भएको हो, ननिकालिदिएको भए सायद म त्यही पढाएर बस्थेँ होला। सरको लागि ताली बजाइदिनुहोस्। बस्नुहोस् दिपक दाइ, तपाईँको कुरा काटेको थिएँ मैले। मैले एउटा कुरा गजब नोटिस गरेको क्या, जस्तो जो जो खेलसँग जो जो मान्छे रिलेटेड छ नि प्लेयर्सहरू, तिनीहरूको हाउभाउ अनुहार पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। भरत खवासलाई हेर्नुहोस् न, अनुहारै गोल जस्तो के, अब यो गोल हो यो। सरस्वतीलाई हेर्नु, सरस्वती कहाँ आउनु? सरस्वती खै कहाँ पछाडि? भलिबल प्लेयर कहाँ? ओ स्ट्रेट, ओ my God. अरू सबै उहाँ उभिएर सबैलाई कत्रो हाइट हो तपाईँको, यत्रो हाइट भएको छोरी मान्छे घरमा भएपछि धेरै कुरामा ढुक्क, जस्तो बत्ती चेन्ज गर्नु पर्यो, कोही चाहिँदैन। सरस्वती आए, सरस्वतीजी यो पनि काम गर्दैन जस्तो लाग्छ मलाई। तपाईँ त मौसम विभागमा काम गर्नुपर्छ तपाईँले, यसो छतमा बसेर बादल सादल हटाइदिनु कि। अनि हाम्रो ताइक्वान्डोको प्लेयर हुनुहुन्थ्यो के अरे, अहिले अवार्डेड पनि हुनुभयो नि, वेट सी, ओ my God, उहाँको फोटो चाहिँ यस्तो झुक्क्याउने खालको हालेको रहेछ भनेर साध्य छैन, पुरा डिजे जस्तो फोटो के। तर त्यो केटीले हिर्कायो भने के होला? खेल एउटा यस्तो चिज हो, मैले साँच्चीकै भने जहाँ चाहिँ you have to be real, there is no edit. र जति पनि खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि भन्न चाहन्छु कि जब जब तपाईँले खेल खेल्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष जब हामी तपाईँको खेलहरू हेर्छौँ, त्यस बेलामा जात धर्म भाषामा बाँडिन खोजेको यो नेपाल एक ढिक्का हुन्छ र हामीलाई फेरि त्यही फिल हुन्छ कि हामी नेपाली हौँ भनेर। Thank you very much for making us feel that we are Nepali. अस्ति फुटबलको म्याच भयो साफमा, सारा मान्छेहरू सडकमा बसेर फुटबल हेरिरहेको थिए, यस्तो लाग्थ्यो कोही कोहीसँग रिसाएकै छैन, पैसा लिनुपर्ने मान्छेले पछि दियो, अहिले गोल हान्दैछ फेरि। आयशा भाउजू रोएको देख्दाखेरि म कम रोएँ त्यहाँ, फोटोभरि लोग्ने स्वास्नी रोएको छन्, फेरि रोएको छ, गोल्ड, त्यो गोल्ड मेडल टोक्या छ, किन रोको? म रोएँ त्यो देखेर, तर त्यो खुसीको आँसु थियो। दीपक दाई पनि पुरा फेरि दीपक दाईको इमोसन चाहिँ म बुझ्छु, फेरि टफ म्यान, रुनु त भएन, भित्रबाट खुसी पनि भएको छ, मनमा नै रोइदिएको के भइगयो त, चुप लाग्यो न, गाह्रो भएर। तपाईँ कङ्ग्रेचुलेसन, तपाईँलाई पनि यस्तो राम्रो श्रीमती पाउनु भएको छ तपाईँले। उहाँले मलाई आउनुहोस्, खुसी लाग्यो तपाईँ पनि हुनुहुन्छ भनेर। यो खेल हामी पनि, म पनि एक किसिमको खेलाडी हो। फेरि सरले अघि भन्नुभएको थियो कि सन्दीपलाई किन बोलाएको, गुच्चामा च्याम्पियन भयो अरे, मैले भने 6वटा अझै लिनु बाँकी छ तपाईँसँग, सिकेको तपाईँसँगै हो। तर म चाहिँ वीरगन्जमा हुर्केको मान्छे हेर्नुहोस्, वीरगन्ज छोकाइ वडा नम्बर 2 मेरो टोल हो। हाम्रोमा चाहिँ हामी अरू खेल खेल्थेनौँ, म क्रिकेट चाहिँ खेल्थेँ है। क्रिकेट चाहिँ हाम्रो मतलब टोलको नेसनल गेम हो त्यो, तर मतलब टोलको नेसनल गेम हो। र हाम्रो सफाचट नियम छ क्रिकेटमा एकदम, मतलब या जसले ब्याट लिएर आउँछ त्यसले ब्याटिङ गर्छ, जसको बल हो त्यसले बलिङ गर्छ, साला जसको केही छैन त्यो फिल्डर हो। भगवान कसम विकेट चाहिँदैन हामीलाई, भित्तामा 3टा धर्का तान बास, त्यही हो विकेट, साँच्ची हो। अनि जब जब कोही आउट भयो र त्यसले झुटो बोलेर चाहिँ माई क्रिया खा, माई क्रिया खा आउट होइन, माई क्रिया आउट, चल आउट होइन, थर्ड एम्पायर चाहिँदै चाहिँदैन, सिम्पल कुरा छ। खेल हामीले त्यसरी खेलेको। मैले पनि सरलाई भनिदिउँ, सर त क्रिकेटसँग त्यसरी आबद्ध हुनुहुन्छ। मैले त्यस मतलब तेह्रो के भन्छ त्यसलाई, थर्ड होइन, तेस्रो शतक हानेको छ गेममा। मैले काकालाई सोधेँ, मैले भनेको थिएँ, मैले पनि 3 शतक हान्दिएँ एउटा गेममा, 3 शतक हान्न लाथेँ, आउट भएँ भने। कति रन बाँकी थियो? 279, एक रनमै आउट। हाम्रो क्रिकेट खेलाडीमा हाम्रो श्याम दाई भन्नुहुन्थ्यो एकजना, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँ विकेट किपर हो हाम्रो। किन भन्दाखेरि हामीसँग ब्याट थियो, बल थियो, किपिङ ग्लोभ्स र प्याड थिएन, हेलमेट थिएन। र श्याम दाई एउटा यस्तो क्यारेक्टर जसले पनि रोकिदिने बल टक छोड्दैन लाग्न त्यहाँ किप्पर हो। अहिले चाहिँ नेपाली क्रिकेट टिमले गजब राम्रो गरिरहेको छ यार, उहाँलाई सम्झेर एकचोटि जोरदार ताली बजाइदिनुहोस्, गजब गर्नु। अस्ति पनि राम्रो खेल्यो। अमेरिका जस्तो देशलाई कति रनमा सर, 35 कि 32मा? 35। हामीलाई पनि थाहा थियो, सरलाई थाहा छ कि छैन भनेर सोधेको। बिचमा कति दिन जाने भने 35। आबद्ध मान्छे थाहा पाउनु परेन कति रनमा आउट गरेको भनेर तपाईँलाई सोधेको मैले, ठिक छ। 35 रनमा आउट गरिदियो। अब सन्दीप लामिछाने हेर्नु, सन्दीप भन्ने मान्छे लास्टै ट्यालेन्टेड हो वास्तवमा। यस्तो बल घुमाएको आधी दर्जन खेलाडी त उसैले सोरेर लग्थ्यो। हेर्नुहोस्, अब यी खेलाडीहरूलाई proper coaching, proper diet, proper सबै चिज दियोस् त के हुन्छ? भरत खवासलाई बाबु त यस अरे बाबु मेसी जस्तो खेल्नुपर्छ, के काम मेसी, बल लिएर गइरहेको हुन्छ, घर भाडा अझ लग्यो, आमालाई पनि त्यहाँ जचाउनु थियो, बहिनीको बिहा भन्दा भन्दा के गोल हान्छ त्यसले? सो I think खेलाडीहरूलाई खेला खेला मात्र भनेर हुँदैन, खेल्ने वातावरण दिने जिम्मेवार मान्छेहरू तपाईँहरू अगाडि बस्नु भएको छ र तपाईँले जब दिन वातावरण दिनुहुन्छ त्यो दिन यो प्रत्येक खेलाडीले यो देशको निमित्त बहुत ठुलो अवार्ड लिएर आउनेछ। हो भनेर ताली बजाइदियो त हुन्थ्यो नि कमसेकम, मलाई पनि मोटिभेट हुन्थ्यो। हो भाइ तैँले बाबु तैँले ठिकै, तपाईँकै अगाडि हुर्केको केटा हो, मतलब केही मतलब छैन तपाईँलाई। ताली बजाउ, ठिक छ दाइ, त बजाइदिनु न, के त कसम दिँदा पनि बजाइरहनु भएको छ। नै मेरो घरको बच्ची हो सर, ठिक छ, तँलाई पाइछु कलेजमा तँलाई भेट्छु। अवार्ड जित्ने सम्पूर्ण खेलाडीहरूलाई म भन्न चाहन्छु, जब जब तपाईँ खेल्नुहुन्छ जित्ने एउटा तरिका भन्दैछु। जस्तो विशेष त ताइक्वान्डो प्लेयरहरू, स्पोर्ट्समा जति पनि हुनुहुन्छ, जसको ओपोनेन्टमा खेलिरहनु भएको छ त्यसलाई आफूले पैसा तिर्न बाँकी भएको मान्छे सम्झिनु होला, त्यसपछि कस्तो मजा आउँछ, लिन्छस् पैसा त तर त्यस्तै टाइममा है। त्यो गोलकिपर देख्ने बित्तिकै यसले पैसा दिएको छैन, आफूलाई रिस उठेको मान्छे सम्झिनु डङ्की डङ। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, जस्तो योगेश्वर दाईलाई पनि पर्छ, हामीलाई पनि पर्छ, युजली मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि हामीलाई चाहिँ बाटोमा भेट्ने बित्तिकै क्या कहिले यसो एउटा जाओस् न, एउटा सन्दीपजी एउटा जाओस् न, त्यही दिपक दाईलाई भनेर देखाऊ त एकचोटि, सक्छौ भने देखाऊ, भाउजूलाई मात्रै भनेर देखाऊ त एकचोटि। जसले दिपक विष्टलाई एकचोटि जाओस् न भन्छ त्यसलाई हस्पिटलमा भेट्न जानुपर्छ। हामीलाई चाहिँ त्यही नसक्ने भएर हेपेको दाइ। मलाई पनि अब त्यो काँटा देखाइ देखाइकन हँसाउने तरिका सिकाइदिनु पर्यो, ताकि कसैले मलाई एकचोटि जाओस् भने। एकचोटि त्यस्तै भएको थियो सर मलाई, साँच्ची हो। म बुटवलमा कार्यक्रम गरिरहेको थिएँ, त्यसपछि हामीलाई बाहिनीबाट डिनर खान बोलाइयो। ढक्क लाएर त्यहाँको अब गणपति बस्नु भएको छ, अनि ठक्क हामी पनि बस्यौँ, म र शुभम पोखरेल दाई हुन्थ्यौँ। अनि यसो रमाइलो गरेर यसो गरेर त सन्दीपजी आउनु भएको छ, अब त्यहाँ पुरा मेस लागेको छ, फेरि सरले खा नभनेसम्म खान मिलेन, आर्मीहरू पुरै बन्दुकै लिएर आउनुभयो, सरले बोलाउनु भएको छ आउनुहोस् भनेर हामी पनि पुरै गएन भने त ठोक्छ क्या अहिले टाइपमा डराइ डराइ गयौँ। तर एकदम सम्मान, एकदमै सम्मान, चट्ट लाएर खाँदै गर्दाखेरि उहाँले भन्नुभयो, सन्दीपजी आउनु भएको छ, अब तपाईँबाट केही जाओस्। अब यहाँ कुरा मिलाइन भने त यिनीहरूले ठोक्छन् मलाई, गाह्रो छ भाइ, बन्दुकै नहाने पनि नानीले टुस्स पार्दियो भने त टेन्सन, कुरा त मिलाउनु पर्यो। आफूलाई जान मनै लागेको छैन, केही जाओस् भने केही फुरेकै छैन, केही जाओस् भनिसकेपछि मैले भने सर मलाई आएको चिज म देखाउँछु, हजुरलाई आएको चिज हजुरले देखाउनुपर्छ, हजुरबाट पनि एउटा परेड जाओस् न भन्ने सरले पर्दैन पर्दैन भन्नुभयो। त्यसपछि हामी मिलेर मजाले खायौँ। गजब गाह्रो छ हामीलाई चाहिँ साँच्चीको, जहाँ पनि जाओस् रे, कोही मान्छेले डाक्टरलाई भन्दैन भेट्ने बित्तिकै एकचोटि यहाँ एक्सरे जाओस् त, कसैले भन्छ सर? फुटबलर भरत दाइ कसैले भन्छ तपाईँलाई भेट्ने बित्तिकै कि एउटा गोल जाओस् त? कसैले भन्नु हामीलाई चाहिँ जाओस् त अरे। खैर
अँ सन्दीप।
मलाई लाग्छ मैले पनि बडा पवित्र काम गर्दैछु, हँसाउने काम।
ए के ए के काम थियो र? ए म त यहाँ बसन्तपुरमा थिएँ, त्यही भएर काम
संसारमा हँसाउनु जतिको रमाइलो काम के पनि रहन्छ र मलाई आफैले आफैलाई क्या खुसी लाग्छ, हँसाउने काम गरिरहेको छु, मान्छेलाई खुसी पार्ने काम गरिरहेको छु।
कता अफिसमा थिएँ। ए ल।
र वास्तविकता के हो भन्दाखेरि मानिस मात्र एउटा जीव हो जो हाँस्छ। तपाईँले गधा हाँसेको कहीँ देख्नु भएको छ? गधा हाँसेको कहीँ देख्नु भएको छ? यदि गधा हाँस्ने थाल्यो भने तपाईँ बुझ्नुहोस् कि त्यो मान्छे बन्ने प्रक्रियामा छ। र मान्छे हाँस्न रोक्यो भने बुझ्नुहोस् कि अब त्यो, त्यसकारण खुलेर हाँस्नुहोस्। म आजको यो जुन आयोजना भएको छ, प्रत्येक खेलाडीहरूलाई तपाईँले जसरी देश सम्झेर खेल्नु भएको छ, प्रत्येक पटक देश सम्झेर खेल्नुहोला। तपाईँले के पाउनुभयो, कति पाउनुभयो त्यो मायने राख्दैन, तर जब तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुहुन्छ त्यस बखत तपाईँले आफैले आफैलाई नजर मिलाएर यो भन्न सक्नुहुन्छ कि स्याबास भनेर।
हेलो। अँ यो सकेर आउनु कि के गर्नु सर? छैन छैन, यहाँ त अब त्यही 6, 6:30 बज्छ होला
त्यसकारण त्यो स्याबासी पाउने काम गर्नुभएको छ, त्यसको लागि सहृदय धन्यवाद।
हजुर।
र हामीलाई युनिफाइड गरिदिने काम गर्नुभएको छ, त्यसको लागि सहृदय धन्यवाद।
त्यही त तपाईँ अब यहाँ बयान।